हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु। अनि यता मेरो भान्जी, क्युटी पाई भान्जी। आज चाहिँ म घरैबाट भिडियो स्टार्ट गर्दैछु। अनि मेरो भान्जी र नाना चाहिँ हिजो आउनुभएको छ। अनि हामी चाहिँ यहाँनिर भिडियो स्टार्ट गर्दैछौँ। अनि भान्जी र साई चाहिँ यहाँ खेल्दै लेख्दै अब के के गर्दै बस्दैछ। अनि नाना र लोचन चाहिँ खाना पकाउनु हुँदैछ। अमाइ आमाजीलाई काम लाएर भन्नुहुन्छ होला। अनि अब गर्नुहुन्छ त, लोचनले हेल्प गर्दै हुनुहुन्छ, नाना र लोचन किचनमा। अनि म चाहिँ यहाँ नानीहरूसँग बसिरहेको छु। मैले चाहिँ अब काम गरेर धन्दा गरेर खुवाउनु पर्ने। अनि नाना दिदीभाइले चाहिँ पुरा किचनमा बसेर अनि पकाउँदै मिठो मिठो पकाउँदै खुवाउनुहुन्छ। अनि म चाहिँ यहाँ नानीहरू खेलाउँदै बस्दैछु। काम छैन, के गर्नु, एक दुई दिन हो, अब 3 दिन छ धेरैमा। 3 दिनपछि चाहिँ म भान्जी र नाना पनि जानुहुन्छ। अनि आफ्नो पनि काम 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 अब यतिकै हुन्छ। अनि अहिले चाहिँ मजा आइराखेको छ साथीहरू। अनि दिदी र लोचन के गर्नुहुँदैछ म देखाउँछु ल। हाम्रो लोचनले बनाउनु भएको यो आलु भुजुरी। अनि यहाँ के पाक्दैछ, यो बगुलाको तरकारी। अनि यहाँ दाल बनमारा दाल पाकेको छ। अनि यो चाहिँ यो सिस्नुसँग, सिस्नु अस्ति हिजो अस्ति फ्रेस थियो, खाना टाइममै जुरेको थिएन कि। अनि आज नानाले यो केलाउनु भएर चट्ट पारेर यहाँ राख्नुभएको छ। पातलो सिस्नु अर्कै देखिराखेको छ क्या, हरियो कलरको। अनि यता मेन सेफजी हुनुहुन्छ। यता नाना दिदीभाइले मिठो मिठो पकाएर खुवाउनु हुँदैछ। म चाहिँ बुहारी चाहिँ आनन्द लिइराखेको छु है, आराम।
अब यो सिस्नो पकाउने काम
ए यो दाल पाकिसकेको चाहिँ एकैछिन हुन्छ, यसलाई त फिट्नु त हो। मजा आइराखेको छ है। नाना र लोचनले मिठो मिठो पकाउँदै खुवाउनुहुन्छ। अनि मलाई चाहिँ मजा आइराखेको छ। मैले बुहारीले चाहिँ हो नि त बनाएर खुवाउनु पर्ने, के गर्नु नाना, भाइ बुहारीकोमा आएपछि काम गर्नुपर्छ। अनि यस्तै छ। होइन नि, कति हेल्प गर्नुहुन्छ। अनि यस्तै छ। हाम्रो नानीहरू के गर्दैछ देखाउँछु ल। हाम्रो भान्जी चाहिँ लेखेको लेखेकै कति क्रिएटिभ हौ। कस्तो गर्मी छ भान्जी, म्याटमा बस्नु चाहिँ पर्ने हो।
म जस्तै पहिला म यस्तै गर्थेँ।
हो क्यारोट हो,
यो क्यारोट अनि यो चाहिँ डोनट।
डोनट दामी छ भान्जी। दादा चाहिँ मोबाइल हेरेको हेरेकै, दादा पनि लेख्नु न। अनि नि गाइज, अब हाम्रो नानीहरूको स्कुल पनि लाग्ने बेला भयो, 7 गतेबाट लाग्छ होला। मलाई थाहा पनि छैन क्या, अस्ति रिजल्ट डेमा त गएँ, तर कहिलेबाट लाग्छ त्यो सुन्न पाइनँ कि, अब त्यो बुझिनँ पनि, यतिकै आएको छु। अनि आज चाहिँ एडमिसन, आज र भोलि एडमिसन गर्ने दिन छ। अनि आज जानु पऱ्यो। अनि गएर बुझेर अरू हाम्रो यहाँ चाहिँ 7 गतेबाट हो नि त स्कुल लाग्ने, अनि त्यही 7-8 गतेबाट नै लाग्छ भन्ने मलाई चाहिँ लागिराखेको छ। अनि आज जानु पऱ्यो, एडमिसन त गर्नुपर्ने हुन्छ 4 क्लासको लागि। अनि म अब खानासाना खान्छु अनि जान्छु। अनि आजको भिडियो अब भरे बेलुकीसम्म के कसो हुन्छ हेर्दै गर्नुहोला। अहिले चाहिँ म अब गफ मात्रै लगाएर भएन नि त, अनि दिदी र अब बुढोलाई काम लगाएर मात्रै हुँदैन, म पनि अब हेल्प गर्नुपर्ने हुन्छ। अनि यसो बल्ल बल्ल आएको बेला, दिदी आउनुभएको बेला अनि यसो गफसफ पनि गर्नुपर्ने हुन्छ। म मात्रै आफै होइन एकछिनमा गफ हानेर भिडियो गरेर पनि हुँदैन नि त, डिसिप्लिनकै। अनि म जान्छु ल साथीहरू, अनि हेर्दै गर्नुहोला मेरो भिडियो।
दिन्छु ल, फेरि लगाइदिन्छु ल थोरै।
हाम्रो चाहिँ खानपिनहरू सबै पाकिसकेर अनि नानीहरू नाना लोचन नै अघि पस्के, अब म पनि खान्छु।
त झन् मिठो हुन्छ। मलाई कच्चा दिनु न।
टाइम पनि आज गफमा भुलिएर नि 12 बजिसकेछ। दाल चाहिँ बनमारा धेरै भएछ, हरियो कम भएर।
भयो, मलाई भयो भयो
सिस्नु हो कि होइन, जस्तै सिस्नुको दाल हो यो चाहिँ, अलिक ग्रिन हुनुपर्ने होइन, दालै धेरै भयो क्या, सिस्नु त कम थियो, सबै अब उ भइसकेको थियो नि त, झरिसकेको थियो।
होइन, धेरै पाक्यो कि सिस्नो।
अनि यस्तो छ, म पनि अब खान्छु अनि मेरो काममा चल्नुपर्ने हुन्छ।
तर कति स्पेसल छ।
हेलो भनिदिनु।
हेलो।
माइजूको काम छैन नि, खाँदा पनि हेर्नु।
भ्लगर माइजू भएपछि यस्तै हो। फाइनल साथीहरू म रेडी भइसकेँ। अनि अब चाहिँ छोराको एडमिसन गर्नलाई जान लागेको, रेडी भएको छु।
को छोरा?
अनि को छोरा?
मेरो कतिवटा छोरा छ?
म मात्रै।
अनि एडमिसन गर्नु जान लागेको स्कुल
कुन?
यसो गर्न।
स्कुल स्कुल चेन्ज गर्नु भनेको अर्कै स्कुलमा एडमिसन गरिदिने, होस्टेल राख्ने भनेको।
ए होस्टेल?
हजुर। अँ, होस्टेल बस्ने अनि चुलाचुली नपढ्ने, अर्को स्कुलमा एडमिसन
चुला चुली नराख्ने।
होइन, होस्टेल पढ्छु।
गर्नलाई जानु लागेको। ल दादालाई प्र्याङ्क हानिदिएको।
होस्टेलमा ऊ साथीसित बोल्छु।
अँ, मोज गर्नु पाउँछु भन न।
म भएर पर्दैन।
अनि हाम्रो भान्जी
एकछिनको लागि पाइन्छ त हौ,
म दिन्न।
अनि सायु नाना चाहिँ फन पार्कतिर घुम्न जान आँटेको छ।
बोल्नुको लागि मात्रै।
राम्ररी घुमेर आउनु ल, अनि भरे भेट हुनुपर्छ।
ल भाइजू।
अनि हामी पनि मामा र म पनि भ्याउने भए त जान्थ्यौँ, अब जानु तिनजना गएर राम्ररी घुमेर आउनु ल।
के भएको हौ हाँस्दाखेरि यहाँ के पो यो मुखमा बगेको यो। ल।
ज्ञानी भएर खेल्नु, मामुलाई दुःख धेरै नदिनु। ऊ दादाले चाहिँ दुःख देला कि भन्ने डर छ। मेरो चाहिँ फोन आइसकेको छ, म जानु पर्यो साथीहरू।
के लेखेको हौ यहाँ? बी अनि यु.
यहाँ हाम्रोमा चाहिँ चुलाचुली बोर्डिङमा चाहिँ यो पिस लिली फुल्ने सिजन यतिखेर हो कि, यस्तो राम्रो हुन्छ, राम्रो छ। अनि यस्तो राम्रो हुन्छ, वैशाख जेठसम्म रहन्छ क्या यो चाहिँ। साथीहरू, हामी अघि नै होटल आइसकेको छौँ। अनि घरमा चाहिँ भिडियोहरू बनाउनु यतिकै व्यस्त भएर बनाइनँ। अनि यहाँबाट फेरि भिडियो स्टार्ट गर्दैछु। अनि गेट मात्रै खोलेको थिएँ, यहाँ भाइहरू हाम्रो बोतलहरू यो कचेडाहरू ल उठाइदिनुहुन्छ क्या। अनि आइपुग्नु भएको रहेछ, महिनामा दुई तिनचोटि आउनुहुन्छ। अनि यसरी बोरामा लानुहुन्छ। अनि प्लास्टिकको अब सिसाहरू मात्रै पहिला लानुहुन्थ्यो नि त, अनि हामी यो भाइलाई नै दिन्छौँ प्लास्टिकको बोतलहरू अनि त्यो रमको बोतलहरू के केहरू सबै कचेडाहरू लानुहुन्छ। अनि अरू कसैलाई नदिएर यहाँ भाइलाई मात्रै दिन्छौँ। अघि नै आउनुभएको रहेछ, हामीलाई वेट गर्दै बस्नु हुँदो रहेछ क्या, बाहिर हेर्दै गर्दै। अब ढिलो, आज पनि ढिलो भयो। भान्जी र नानालाई बिदाई गर्नु थियो, उता दाजु आउनुभएको रहेछ, भान्जीको आँखा चेकअप गर्नु जानुभएको छ। अनि हामी तिनजना चाहिँ यहाँ आएको छौँ। अनि आज स्विमिङ जाने प्लान थियो। अनि बिहानैको कति बजीतिर हो, पानी पुरा पऱ्यो के, ठुलो पानी परिराखेको थियो। अनि शीतल अनि चिसो चिसो छ नि त आजको मौसम, अनि चिसोमा त अनि के स्विमिङ जानु, अब स्याटरडेतिर जाने भनेर चाहिँ क्यान्सल भयो प्लान। पुरा स्विमिङ गर्नु जाने, को को जाने भनेर सबै कन्फर्म भएको थियो। अनि प्लान चेन्ज भयो। अनि त्यही अरू अरू कामहरू गरियो। अनि अब नानाले नानीहरूलाई फन पार्कतिर कता कता लानुभयो। अनि उनीहरू त खेलेर पनि पुगेन रहेछ क्या। अनि आएर पनि घरमा एकछिन खेलिहिँड्यो गरेर अनि यहाँ आउँदा त ढिलो भयो। नाना र नानी पनि जानुभयो, दाजु पनि आउनु भएको थियो दमकसम्म, अनि जानुभयो तिनजना। अब भोलि आउनुहुन्छ। हामी तिनजना चाहिँ यहाँ आएको छौँ। अहिले सुनसान छ, सरसफाइ गरिसकेर वरेर म चाहिँ यहाँ तपाईँहरूसँग गफ गरिराखेको छु। लोचन चाहिँ खाजा बनाउनु हुँदैछ। अनि खाजा के खाने भन्ने टेन्सन हुन्छ क्या लोचनलाई चाहिँ। अब ड्युटी नै, अब सबै खाजा पकाउने ड्युटी नै हाम्रो लोचनको छ नि त। अनि के खाने के पकाउने लोचनकै डिपार्टमा पर्छ। अनि म चाहिँ यहाँ तपाईँहरूलाई यहाँनिर कथा कहानी सुनाउँदैछु, गफ हान्दैछु। अहिले चाहिँ सुनसान। अनि फेरि आजको मौसम यस्तो मजा छ, अनि शीतल भइराखेको छ क्या। घाम लागे पनि बिहानै पुरा गजब पानी परेको थियो। अनि पानीले गर्दा चाहिँ एकदमै शीतल भएको हुनाले आजको वेदर एकदम मजा छ। अब एकछिनमा मच्छरको टोकाइ स्टार्ट हुन्छ। हाम्रो चाहिँ वरिपरि यो झोस जङ्गलहरू धेरै छ नि त, अनि सो मच्छर चाहिँ ओभरै हुन्छ। तर हामीले औषधिहरू छर्पिराखेको हुन्छौँ, धुपहरू बाल्यो, के के उपाय पनि छ। अनि खाजा खानुपर्ने हुन्छ। खाना अघि सिस्नो र भात खाएको थियौँ दह्रो गरेर, अनि अहिले चाहिँ छोडेछ हौ। भिडियो गर्दैछु क्या। अनि अब खाजा खाने। अनि मलाई चाहिँ यत्तिकै यो कचेडाहरू थुप्रेको उ गरेको भन्दा अनि ल लानु बरु यत्तिकै भनेर दिनु मन लाग्छ क्या। अनि थुप्रेको थुप्रेको फोहोर कति डङ्गुर हुन्छ है, अनि लगेन भन्दा कस्तो हुन्छ। अनि यो भाइले चाहिँ सफा गरेर दिनुहुन्छ, अनि यो भाइलाई नै दिन्छु। खाजा के पाक्यो, आँखामा धुलो पऱ्यो।
गाइज, मैले खाजा बनाउँदा चाहिँ करेन्ट पकाउँछु के के भन्दा जहिले करेन्ट करेन्ट गर्ने चाउचाउ भन्दै कराउने मान्छे यहाँ करेन्ट पकाउनलाई रेडी हुँदो रहेछ हौ। 3x spicy. हामी चाहिँ अस्तिको त्यो पिरो करेन्ट के हो त्यो 1x हो कि 1x पनि होइन, त्योबाट यहाँ सरेको छु मै। योमा पल्टेर अहिले के बनाउन लागेको रहेछ। तर भोक लागेको बेला जस्तो बनाइदिए पनि मिठो गरी खाने हो, त्यत्तिकै भनेको के खाने हो, पुरा करेन्ट रहेछ त हौ अहिले। तर छोरा त अगाडि आएको होला, डेमाले पुरा फन पार्कमा दिनुभएछ नि। अनि यता चिकन पनि पाक्दै रहेछ, अब खाने हो। काम गर्दा चाहिँ हट्नु नभन्नु न हौ। भयो भयो, के सिक्यो फेरि? यो चाहिँ ललिपप, चिकन ललिपप। खाना त होइन, हेरौँ हेरौँ लाग्यो त थुक निल्दै। कसको धेरै छ, तर मलाई यो पनि धेरै हुन्छ किनकि यो छ नि त। अघि मैले सिस्नो यसरी टुक्राएको, यहाँ कालो छ ऊ लागेर, तर मैला भन्ने। यता हेर, हेलो, यत्रो खान्छौ? गजब छ हौ। हाल नि चिकन विङ्सलाई पनि हामी स्पाइसीबाट बनाएर खाने बानी भयो। त अलिक जिरो स्पाइसी हो नि त, अलिक खल्लो खल्लो पो भयो त। मिठो छ, केटाकेटीले खाने जस्तो भयो। तर स्पाइसीवाला चाहिँ ओभर दामी हुन्छ। अहिले पल्केर मलाई त त्यही मात्रै खानु मन लाग्छ, मुखमै बसेको छ। अनि अहिले करेन्टमा पनि टिमुर क्या, लोकल टिमुर हालेर खाने बानी भएको छौँ। अनि यस्तो टेस्ट दामी आउँछ। अँ के पकाउँ, तिनवटा ललिपप खाइहालेँ। अनि करेन्ट त मलाई झन्नै धेरै भएछ, तर खान्छु यसो मेरो भाग सबै।
पो फर्स्ट भएछु त हौ। ड्रिङ्क्स पनि खाएँ यो हाम्रो जेन्ट्सको लागि। मिठो भयो, दामी भयो, किनकि भोक लागेको थियो नि त। हजुर साहेबजीले चाहिँ खाइसक्नु भएको छैन, खानुहोस्। अनि यता साँचेर खाएको। गाइस रातको 11:30 बजी यहाँ मेरो घरको किचनमा म छु। अनि आधा राततिर के गरिराखेको भन्नुहुन्छ होला, खाना खान लागेको क्या। अनि आमा छोरा अहिले आइपुगेर, अनि अब सधैँ चाहिँ हामी उतै खाएर आउँथ्यौँ नि त अगाएर।
पापा खाना खाएन।
अनि मलाई चाहिँ अनि अघि बिहान सिस्नो पकाएर दाल थियो, तरकारी, अचार मिठो थियो, छोरालाई पनि मिठो लागेको थियो।
मिठो थियो।
अनि यतिकै थियो। अनि त्यो बासी राख्नुभन्दा अनि यही खानुपर्छ भनेर माम चाहिँ उता पकाएर अनि यहाँ लिएर यहाँ खाँदैछौँ क्या। अनि पापा चाहिँ नखाने अरे, अघि ब्रस स्रस गरेर अनि सुत्न गइसक्नु भएको छ। मामु छोरा चाहिँ यहाँ आधा रातमा खाँदैछौँ। मिठो चाहिँ फेरि छोड्नु हुँदैन है।
सिस्नु त देखिँदैन धेरै दाल भएर।
तँलाई यसरी नै बनाएर दिनुपर्ने रहेछ क्या, दालको मात्रा धेरै सिस्नो, किनकि यसले हरियो परियो चाहिँ देख्नै मान्दैन नि त। अनि यो चाहिँ एकदम मिठो भयो अरे दाल अलिक धेरै। सिस्नो चाहिँ अहिले ओइलाएर गइसक्यो।
घिउसित झन् मिठो।
अनि अझ त्यहाँ घिउ लगाएर खाँदैछ। अनि म पनि खान्छु साथीहरू, भोक लागेको छ। अनि उतै भोक लागिराखेको थियो कि, अनि उतै खाना अब सब्जी बेलुकी चाहिँ हामी मासु खान्छौँ क्या, अनि उता खानुपर्छ भनेर गरेको थियौँ। अनि अघि नै खाजामै मासु अब यस्तै करेन्टहरू के के खाइएको थियो। अनि अह दाल भातै खानुपर्छ, त्यो खेर पनि जान्छ भनेर अनि यहाँ घरमै माम पकाइवरिकन यहाँनिर आएर गलिएको पनि छ क्या। अनि मस्त खाने भनेर यहाँ खान लागेको। यी छोराले त गफ गर्दा गर्दा खाइसकिसक्यो, म पनि खान्छु ल साथीहरू। अघिनिर कति भिडियो बनाएँ, के के गरेँ मलाई केही पनि थाहा छैन क्या। अब एडिट गर्दाखेरि थाहा हुन्छ कति के के गरेँ कसो गरेँ। छोटो भएछ भने अब भोलि पनि बिहानै कन्टिन्यू गर्नेछु। अनि अब के हुन्छ कसो हुन्छ साथीहरू, म चाहिँ अब माम खान्छु। अनि अब आफू नुहाइधुवाइ गरेर सुत्नुपर्ने हुन्छ। अनि यस्तो गलिएको छ आज, पुरा हात खुट्टा गलिराखेको छ। अनि अब बिहान उठ्न सक्दिनँ होला। साई उठेर माम पकाउ ल, मामुलाई चिया पकाएर देऊ न। लु म पनि खाना खान्छु ल साथीहरू। यसरी पसिरहेको छ क्या दाल अनि तरकारी अनि अचार। अनि यस्तो मिठो थियो बिहानै। अनि यसलाई चाहिँ आलु बिना हुँदैन, आलु उतैबाट बनाएर ल्याइदिएको, खाइसकिसक्यो। अचार यहाँ तरकारीहरू यतिकै छ क्या। अनि यसरी माम चाहिँ पकाएर यहाँ ऱ्याप गरेर ल्याएको थियौँ। अनि साथीहरू मेरो यो फुल नि कोपिलामा कस्तो ट्वाकै हावाले भाँचिँदैछ। अनि बेलुकी क्या, हिजो बेलुकीको कुरा हो। अनि मैले बेलुकी चाहिँ पानीमा डुबाइराखेँ यसरी नै। अनि बिहान त कस्तो मजाले फक्रिराखेको थियो। अनि यो हिबिस्कस चाहिँ फेरि एक दिन मात्रै मजाले थाम्छ क्या, फुल्छ। अनि अघि दिउँसोसम्म कस्तो मजाले फिजिएको यो बोटुकाभरि थियो। अनि अहिले आएको त ओइलाइ छ। अनि यस्तो भइसकेको छ। अब यो भोलि कुहिन्छ। यो बोटमा हुँदा पनि यस्तै हुन्छ क्या, एक दिन चाहिँ मजाले थाम्छ हो, अर्को दिनबाट यसरी ओइलाउँछ, कोपिला जस्तो हुन्छ, त्यस्तो पो बन्नु थाल्छ त।
धेरै खेल्दैन।
अनि यो यत्तिकै कुहेर जान्छ। मलाई चाहिँ माया लाग्यो क्या। अनि होइन मेरो यो फुल्नु आँटेको कोपिला कहाँ गयो हिबिस्कस भनेर हिजो फुलमा पानी लाउँदा हेरेको कि हेरेको त गमलामै झरेको रहेछ। अनि फेरि अर्को त्यत्रै कोपिला छ। होइन 24 घन्टामा यत्रो कोपिला जस्ताको तस्तै नहुनु पर्ने होइन, के हुनु थाल्यो भनेर यसो खोजेको त गमलामै झरेको थियो। अनि यसलाई चाहिँ मैले पानीमा डुबाएँ क्या। अनि कस्तो मजाले फिजिएको थियो बिहान त, ओभर देखाउनै बिर्सेछु क्या बिहानै। अनि अहिले आएको त फेरि यस्तो चुमुक्क पर्दैछ, गइसकेछ।
मम्मी
के माम खाने?
होइन घिउ,
अँ घिउ नखाऊ छोरा, राति सुत्ने बेला भरे पेट दुख्छ, के हुन्छ, ग्यास्ट्रिक बढ्छ।
दालसित घिउ मन पर्दैन मलाई।
हँ के भन्यो, नखाऊ है घिउ, अघि नै एक चम्चा खायौ ल, त्यतिकै खाऊ न छोरा, बरु दाल खाऊ तरकारी खाऊ ल। म पनि खान्छु साथीहरू अब माम।